मेरो नाम प्रेम बास्तोला, पोखराबाट। आज चाहिँ म हजुरहरूलाई मेरो गाउँ सिमलेको भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुनेछ। गाइज, यो चाहिँ गाउँ खोला हो। यो खोलाले चाहिँ आर्बा डाँडा र यो काउ डाँडा छुट्टाएको छ। यो खोला पारीको चाहिँ आर्बा डाँडा हो भने खोला वारीको गाउँ डाँडा हो। गाइज, हेर्न सक्नुहुनेछ हजुरहरूले।
हाम्रो दिदीले के लिएर आउनुभयो? धान हो?
धान
भिनाजु त खन्दै गरेको देखेँ त्यहीँ।
कता ल्याउँदैछ?
माथि कुण्डोतिर जानु।
ए हो,
यसो बारी सारी खाने, बारीहरू जङ्गल भएको त्यो खाने अनि बेलुका आउँदाखेरि यसो न्युरो सिउरो टिपेर आउनु। गरौँ दिदी। रोपिसक्यो।
ल गाइज, हजुरहरूले भ्यू हेर्न सक्नुहुनेछ। गाइज, उहाँ चाहिँ मेरो अङ्कल।
हेलो। हाई।
दुबईबाट 3 महिना भयो आउनुभएको। अहिले चाहिँ उहाँ र म मिलेर गाउँमा केही गरौँ कि भनेर सोच छ, हेरौँ के हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले भ्यू पोखराको। के अनि गाइज, आफूसित बाइक स्कुटर छैन, यसैमा रमाउनु पर्छ। जे होस् खुसी छु। साथीहरू, यो ठाउँको नाम चाहिँ ओखलढुङ्गा। यहाँ चाहिँ विभिन्न ठाउँबाट पानी लिन आउने जाने गर्नुहुन्छ। हेर्नुहोस् गाइज। गाइज, यो पारीको गाउँको नाम चाहिँ कुसुन्डे हो अनि यता वारीको गाउँको नाम चाहिँ सिमलचौर। यो गाउँलाई चाहिँ सिमलचौर भनिन्छ। हेर्न सक्नुहुनेछ। हामी चाहिँ अहिले टेकेको घरनिर आइपुगेका छौँ। अहिले चाहिँ बाटो यस्तो भइसकेको छ। अहिले चाहिँ गाइज पोखरामा स्वास्थै गर्मी छ। दिउँसो 2 बजेपछि फेरि पानी पर्न थाल्छ। पोखराको मौसम यस्तै नै छ गाइज, के गर्ने गाह्रो छ। गाइज, अहिले चाहिँ पोखरामा अचारको खेती हुँदैछ। हजुरहरूकोतिर के हुँदैछ प्लिज कमेन्ट गर्नुहोला। यहाँ चाहिँ अहिले धान रोप्ने बेला भइसकेको छ। गाइज, यदि हजुरहरूलाई मेरो गाउँ जान इच्छुक हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस्।
यहाँ चाहिँ विभिन्न थरीका तरकारीहरू पाउने गरिन्छ। न्युरो, चिप्लेकान, बाँसकान आदि प्रकारका तरकारीहरू पाउने गर्दछन्। अहिले यो लकडाउनको समयमा बजारमा केही नभएको कारण मानिसहरू अहिले जङ्गलमै बजार जस्तो भइरहेको छ गाइज। के गर्नु, बजारमा लकडाउन चलिरहेछ, यस्तै छ जिन्दगी। हेर्नुहोस् गाइज, खोला कति राम्रो छ। यहाँ बजारबाट मानिसहरू नुहाउन, माछा मार्न, कपडा धुन आउनुहुनेछ। पानी पनि निकै नै सफा छ। हेर्नुहोस् गाइज, जङ्गल यस्तो छ है, घनघोर, एक्लै आउन पनि डर लाग्छ। के गर्ने गाइज। पहिला बुबा आमाहरू यही बाटो आवत जावत गर्नुहुन्थ्यो। बजारमा आउने बाटो यही हो गाइज। हेर्नुहोस्, साह्रै नै अप्ठ्यारो छ गाइज। हजुरहरूले मेरो आवाज सुन्नुभएको छैन होला यो खोला कराएर। यहाँ देख्नुहुनेछ यी लोकल भैँसी छ गाउँको। यदि हजुरहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला। प्योर गाउँको लोकल भैँसी हो गाइज, यो हाम्रै हो गाइज। गाह्रो छ, प्लिज हजुरहरूलाई चाहिएमा मलाई कन्ट्याक्ट गर्नुहोला।
गर्दै यस्तो सिंहमा समान भएपछि।
यहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ, यी सिङमा सम्म भन्दै हुनुहुन्छ। अङ्कल पनि साह्रै रमाइलो हुनुहुन्छ यी guys।
Hello hello guys, we are going Simle.
Guys, हामी चाहिँ यो सिमले आएको चाहिँ लगभग लगभग 2 महिना जति भएको छ गाइज। गाइज, म खोला तर्न सकेको छैन अहिले, एकछिनमा भेटौँला है गाइज। पानीले हजुरहरूको मेरो आवाज सुन्नुभएको छैन होला गाइज। यस्तै छ, के गर्ने, यत्तिकै बस्न झ्याउला र यसो गाउँतिरको भ्लग बनाऊँ भनेर हो। अब हेरौँ हजुरहरूले कतिको माया गर्नुहुनेछ गाइज। यो चाहिँ हाम्रो बुबा आमाले बर्खायाममा हिँड्ने बाटो बनाउनु भएको छ, साह्रै नै मेहनत गरेर। हेर्न सक्नुहुनेछ, तल खोला छ। यहाँ चाहिँ यसरी पहेरो खोपेर यसरी बाटो बनाउनु भएको छ। हेर्नुहोस्, निकै नै मेहनत हुन्थ्यो हाम्रो बुबा आमाहरू, निकै नै काम गर्नुहुन्थ्यो। यस्तो बाटो बजारमा तरकारी बेचेर धान बोकेर उताएर
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
हिँड्नु आवत जावत गर्नुहुन्थ्यो गाइज। हेर्नु तल, यदि यहाँबाट खसियो भने तल खोलामा पुगिन्छ गाइज।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
यस्तो अप्ठ्यारो छ गाइज हाम्रो गाउँको बाटो। यो चाहिँ गाइज हो बर्खायाममा मात्रै है गाइज।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
हिउँदमा चाहिँ हामी उता उता खोला तरेर जान्छौँ। अहिले चाहिँ यो बर्खामा हो भएर हो यस्तो गाह्रो भएको।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
यहाँ चाहिँ अङ्कल आउँदै हुनुहुन्छ पछि पछि। त्यो अङ्कलले एउटा न्युरो भेटाउनु भएको छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
ल हेर्नुहोस् गाइज, यस्तो छ हाम्रो गाउँ। अङ्कल यता आउँदै हुनुहुन्छ। घनघोर छ गाइज, यहाँ बाघ भालु सबै चिज आउँछ गाइज।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उस।
अङ्कल आउँदै हुनुहुन्छ। हाम्रो अङ्कललाई फेरि न्युरो असाध्यै मनपर्छ।
त्यसैले जहाँ पनि न्युरो खोज्दै हिँड्नुहुन्छ।
न्युरो खानु मन लाग्छ भने हाम्रो यो जङ्गलतिर आउनु है, एकदम राम्रो र टेस्टी अनि पौष्टिक न्युरो पाइन्छ।
यदि हजुरहरूलाई
अब यो न्युरो खाँदाखेरि हाम्रो मोतीबिन्दु अनि कोरोना भाइरस सबै निको हुन्छ। यसले एकदम राम्रो जडी न्युरो हो यो। हाम्रो जङ्गलमा आउनु होला, यो न्युरो हाम्रो जङ्गलमा पाइन्छ।
गाइज हेर्नुहोस् है, अहिले यहाँ यस्तो भएको छ, सबै डोजरले समाएको छ। यहाँ पुरा खेतहरू थियो, जङ्गललाई पनि यसरी तानेर यस्तो गराएका छन् अहिले। हेर्नुहोस्, यहाँ चाहिँ एउटा गुठी जस्तो थियो गाइज, पानी परेको बेला ओत लिने गुठी जस्तो थियो। अहिले यस्तो भत्केर यस्तो भएको छ। यहाँ चाहिँ घैँटे बुढाबुढी बस्थे। अनि हजुरहरूले यहाँ पुल देख्न सक्नुहुन्छ। यो पुलबाट हामी उता चाहिँ पान्डारातिर जान सकिन्छ गाइज, हेर्नुहोस्। अनि यो गाइज यो निकै पुरानो पुल हो गाइज। यो यसको निर्माण चाहिँ भुवन सिंह गुरुङ होइन अङ्कल, भुवन सिंह गुरुङले निर्माण गर्नुभएको हो।
उहाँ स्वर्ग जानुभयो,
अहिले उहाँ चाहिँ स्वर्गवास हुनुभएको छ।
स्वर्गवास हुनु।
उहाँको सम्झनामा अहिले पनि अझै पनि यो पुल अमर नै छ। हेर्नुहोस्, मानिसहरू न्युरो खोज्न कति आइरहेका छन् गाइज। अहिले त जङ्गलैभरि मान्छे मान्छे हुन्छन् क्या गाइज। अब बजारमा लकडाउन छ, खाने केही कुरा छैन, जङ्गलतिर आउने, न्युरो खोज्ने, दाउरा लाने, यस्तै छ गाइज। अहिले सबैले समस्यै समस्या छ। उहाँ अङ्कल चाहिँ आउने बेला निकै मोटो हुनुहुन्थ्यो गाइज। अहिले चाहिँ गाउँ हेर्नु त अहिले
स्लिम स्लिम भएको छ।
पहिला कस्तो हुनुहुन्थ्यो, अहिले त्यस्तो मान्छे अहिले यस्तो हुनुभएको छ गाइज। यदि हजुरहरूले पनि शरीर घटाउनु छ भने हाम्रो गाउँ आउनु होला। यहाँको फ्रेस हावा अक्सिजन खान सक्नुहुनेछ। हेर्नुहोस्
साइक्लिङ बाटो खुला छ।
हेर्नुहोस् गाइज, रमाइलो छ हाम्रो गाउँ। जस अलि बाटोघाटोको सुविधा छैन गाइज, अरू सबैको सुविधा छ गाइज। अहिले चाहिँ गाइज हेर्नु, हाम्रोतिर असार लगाइसकेको छ, सबैले खेत जोत्नुभयो। अब चाहिँ यहाँ चाहिँ असार लगाएपछि सबै धान रोप्ने सिजन हुन्छ गाइज। हेर्न सक्नुहुन्छ डाँडा काँडा हरियाली, खोला हेर्न सक्नुहुन्छ। हामी उहाँ तलबाट खोला नछोडिकन आएका छौँ गाइज, यही खोला हो।
ठिक। हाई गाइस, यो मेरो भतिज हो, प्रेम बास्तोला मेरो भतिज हो। हामी चाहिँ काका भतिज चाहिँ गाउँमा केही गरौँ भनेर लागि परेका छौँ 2 महिनादेखि। हाम्रो बाबुबाजेले अब 12 वर्षदेखि छोडेको जग्गाहरूलाई झाडी भएको थियो, त्यसलाई फाँडेर अहिले चाहिँ हामीले तरकारी खेतीहरू गरिराखेका छौँ। अब विदेशमा केही हुँदैन, स्वदेशमै केही गरौँ भनी योजनाबद्ध रूपमा हामी चलिराखेका छौँ। तर अब चल्दै जाँदा के हुन्छ, हामीलाई भाग्यले साथ दियो भने सायद अर्को भिडियोमा हाम्रो प्रगति देख्नुहुनेछ। अहिले चाहिँ हामीले सामान्य तरकारीको बिरुवाहरू रोपेका छौँ, त्यस्तै छ। मेरो भतिज हो, एकदम मेहनती छ। आजकलको केटा भइकन नै धेरै मेहनती छ, मेहनत गर्छ। अब एकदम जङ्गल भएको थियो, त्यसलाई फाँडेर हामीले चाहिँ फेरि पहिलाकै स्थितिमा ल्याएका छौँ। केही बेरपछि हामी त्यो भिडियो पनि देखाउनेछौँ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हेर्नुहोस् गाइज,
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
गाइज आज चाहिँ म अलि अल्छी अल्छी लागेको छ, किनकि आज बात भएर म सुतेको छैन।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ।
किनकि छु घर साइडको गङ्गा बित्नु भएर उहाँको कुर्न गएको थियो, बात भएर सुतेको छैन, बालखुट्टीलाई टोकेर।
नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन, लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य।
त्यसैले गाइज अलि अल्छी अल्छी पारामा छु, गाह्रो नमान्नु होला। र गाइज हजुरहरूले हाम्रो यहाँ खोलाबाट देखिने घर हेर्न सक्नुहुँदैछ है त। गाइज हजुरहरूलाई घर देखाउँछु भनेको के गर्ने गाइज, मोबाइल गतिलो छैन, धेरै टाढाको खिच्न सकेन गाइज। म हजुरहरूलाई वहीँ गएर देखाउँछु है गाइज, गाह्रो नमान्नु होला प्लिज। मोबाइल गतिलो छैन, के गर्ने गाइज, गाह्रो छ। हेर्नुहोस् गाइज, यो बगरको खेतमा नि अहिले यस्तै डोजर लाएर सबै समाएका छन् गाइज। अहिले यहाँ चाहिँ कोदो लाएका छन्। अहिले यहाँ चाहिँ तपाईँको लगभग कति 20-30वटा छन् होला है अङ्कल बाख्रा।
बाख्रा फार्म छ। होइन, 50-60।
यहाँ चाहिँ तपाईँको लगभग 50-60वटा बाख्रा छ, अनि भैँसी चाहिँ 10-15वटा भैँसी छन् गाइज। हेर्नुहोस् नेपालमै छ क्या गाइज पैसा, कहाँबाट आएर यस्तो फार्म गरेको छन् यहाँ, हेर्नुहोस् गाइज। अब चाहिँ हाम्रो गाउँको स्मेल अलिअलि आएको छ, हामी नजिकै छौँ, गाउँको गन्ध आइरहेको छ गाइज अलिअलि। हजुरहरूले एकछिनमा भेट्छु है त गाइज। गाइज हाम्रो यता चाहिँ बनकुखरा, कालिज, लामखुट्टे, मृग सबै थरीका जनावरहरू पाइन्छ है गाइज। यता चराचुरुङ्गीहरू सबै थरीका पाइन्छ गाइज। यो चाहिँ हाम्रो साहिल दाई हुन्, साहिल दाई यहाँ गोठमा काम गर्ने साहिल दाई यही गोठमा काम गर्छन् गाइज। हामीले चाहिँ यहाँ 4 बोतल जति पानी भर्छौँ है गाइज। यहाँ पानी अत्यन्तै मिठो छ, सिमले खोलाको पानी हो। यहाँ चाहिँ म धेरै बोल्दिनँ गाइज, पानीको आवाजले मेरो बोली पनि आएको छैन होला। गाउँमा पानीको अभाव भएकोले हामीले यहीँ 4 बोतल पानी भरेर लान्छौँ। पानी अत्यन्तै चिसो छ गाइज, फ्रिजमा हाल्नु पर्दैन। प्रायः जसो बजारबाट पनि मानिसहरूले पानी यहीँ लानुहुन्छ, किनकि यहाँको पानी अत्यन्तै मिठो छ गाइज। यहाँ अङ्कलले
अहिले मूल बाटो जोडिएको छ।
पानी भर्न लागिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुनेछ। म एकछिनमा भेट्छु है त गाइज। यता चाहिँ गाइज अब हामी चाहिँ हाम्रो गाउँ जाने यता हो गाइज। यता खोलखोले गइयो भने यता पनि गाउँहरू थुप्रै छन्, बिसौना, भलाम, खामाले, र्यालचौर, थुप्रै गाउँहरू छन् है गाइज। यता सिधै हामी जाने चाहिँ अहिले यता माथि सिँढी चढेर हो। हेर्नुहोस् गाइज, यस्तो सिँढी छ। यो सिँढी चाहिँ बनाउन चाहिँ हामादेर हाम्रो सिमलिङ हुनुभएका सम्पूर्ण बुबा आमाहरूले हो यो बनाउनु भएको। उहाँहरूले साह्रै नै मेहनत गर्नुभएको थियो यो सिँढी बनाउनलाई। यो चाहिँ जापान सरकारको सहयोगमा बनेको है गाइस। हाम्रो बुबा आमाहरूले निकै दुःख गर्नुभएको छ। डोकोमा खोलाबाट ढुङ्गा बोकेर ल्याएर यसरी देख्न सक्नुहुन्छ, यसरी सिँढी लगाउनु भएको छ।
संसारी माया विचित्र, मरेर के लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
अहिलेसम्म पनि केही भएको छैन यो सिँढी। 12 वर्ष भइसक्यो बुबा आमाहरूले छोडेर गएको, अहिलेसम्म यो केही भएको छैन, जस्ताको तस्तै छ।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
गाइज अहिले म निकै नै थकित अवस्थामा छु। पहिला पहिला बुवा आमाहरूले कसरी उकालो ओह्रालो गर्नुभयो होला बजारमा धानको भारी बोकेर
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
कसरी जीविका चलाउनु भयो होला गाइज। म अहिले सोचेर निकै नै भावुक भएको छु गाइज। हेर्न सक्नुहुन्छ यस्तो ठाडै उकालो छ गाइज।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ।
गाइज हेर्नुहोस्, सबै खोला गएको छ मान्छेहरू चाहिँ साह्रै नै गाह्रो भएको छ।
नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन।
हामी चाहिँ 2 दिन भयो नआएको, त्यही भएर गाह्रो भएको। अलि बिजी बिजी भएको छ यसरी, त्यही भएर आएको छैन।
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य।
आज चाहिँ 2 दिनपछि आएको भएर अलिक गाह्रो भएको गाइज। अब चाहिँ हामी दिनदिनै आउने कोसिस गर्छौँ सकेसम्म। यस्तै छ गाइज, के गर्नु जिन्दगी। अङ्कल पनि हेर्न सक्नुहुन्छ, पछि पछि आउनुभएको छ।
घर पिपल छ तर
बर पिपल छ गाइज यहाँ। बर चाहिँ बढेर यत्रो भइसकेको छ। पिपल चाहिँ कुनै किन हो काट्दैछ कि के हो, बढेको छैन। हामीले यसो त्यहाँ गोडगाड गरिएको छ के अरे, आशा छ त्यो पनि अब बढ्ने क्रममा छ। यहाँ चाहिँ यो चौतारी हो, मानिसहरू दाउरा साउरा बोकेर आउँदा यसो विश्राम गर्ने ठाउँ। यहाँ चाहिँ हाम्रै हजुरबा बुवा आमाहरूले बनाउनु भएको हो। गाइज यस्तै छ गाउँले जिन्दगी गाइज, यस्तै छ। पहिला पहिला कति दुःख गर्नुहुन्थ्यो बुबा आमाहरूले, अहिले बजार झरेर अझै पनि काम त गर्नुहुन्छ गाइज, तर गाउँको जस्तो कहाँ हुन्छ र सहर जिन्दगी गाइज। त्यही हो, हजुरहरूलाई थाहा नै छ। अहिले एकछिनमा भेट्छु है त गाइज। हेर्न सक्नुहुन्छ गाइज खोलाको भ्यू, माथि माथि सगरमाथा पनि खेतहरू छ। हेर्नुहोस् जङ्गलहरू सबै कति राम्रो छ गाइज। आहा, यो पो स्वर्ग होइन त गाइज। हाम्रो अङ्कल पनि अहिले निकै नै थकित अवस्थामा हुनुहुन्छ,
तैपनि उकालो चढ्नु भएको छ।
त्यही पनि आफ्नो गन्तव्यसम्म पुग्न कोसिस गर्नुभएको छ। यस्तै हो गाइजी, खाक्रा साक्रा काट्नको लागि पनि आउन सक्नुहुनेछ। विभिन्न थरीका रुखहरू छन् यहाँ, चिलाउने, कटुस, साल, सिसौ, काफल, अङ्गेरी, विभिन्न थरीका रुख बिरुवाहरू देख्न सक्नुहुनेछ हजुरहरूले। अम्रिसो, सबै थरीका रुख बिरुवाहरू छन् गाइज यहाँ। हेर्नुहोस् गाइस, ऊ माथि माथि पनि ऊ खेतहरू छन्, मान्छेहरूले त्यहाँ धान काटिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। अलिकति यो मोबाइलको कमजोरीले गर्दा हजुरहरूले देख्न सक्नु भएन, खेतहरू त देख्नुभएको छ होला नि गाइज। हेर्नुहोस् यस्तो छ। अङ्कल हिँडिरहेको छ न्युरो टिप्दै, अङ्कलले न्युरोले कहिले पनि पुग्ने भएन। हेर्नुहोस् गाइज, गाइज फाइनल्ली उकालो यहीँबाट सिद्धिएको छ गाइज। अब चाहिँ हाम्रो गाउँ निकै निकै नजिक छ, अलिअलि गन्ध आएको छ गाउँको गाइज। हजुरहरूले अब 5 मिनटमा म जन्मेको घर देख्न सक्नुहुनेछ गाइज। हेर्नुहोस् डाँडा काँडा हरियाली, निकै नै भ्यू राम्रो देखिएको छ।
बजार पनि देख्न सक्नुहुन्छ यहाँ हजुरहरूले। गाइज यो चौरलाई चाहिँ हामीले आलेगारा भनिन्छ है गाइज। यो यहाँ चाहिँ हामीले दसैँमा पिङहरू बनाइने गरिन्थ्यो पहिला पहिला। यो चौरलाई किन आलेगारा भनेको भन्दाखेरि गाइज, यहाँ चाहिँ एउटा सानो खर्के थियो गाइज। यहाँ आकाशको पानी परेर जम्थ्यो अनि भइसकेर यहाँ आल खेल्ने भएकोले यहाँ यो गराको नाम आलेगरा रहेको हो गाइज। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ पहिला चौर थियो, हामीहरू यहीँ आएर खेल्ने गरिन्थ्यो गाइज। यो हजुरहरूलाई यो चिज थाहा कि थाहा छैन गाइज? यदि हजुरहरूलाई थाहा भने कमेन्ट गरिदिनु होला यो के हो भनेर। यदि हजुरहरूलाई थाहा भएन भने म पछि अवश्य पनि भन्नेछु। प्लिज गाइज राम्रोसित हेरेर भनिदिनु होला यो के हो। गाइज हेर्नु त खेतहरू, आहा कति राम्रो। यो खेतको धनी चाहिँ कृष्णबहादुर होइन अङ्कल? कृष्णबहादुर हो। उसको अहिले हाल घर चाहिँ पोखरामा छ। हाम्रो बाहरू गाउँमा बस्ने बेलामा चाहिँ उहाँहरूले अधिमा गर्नुहुन्थ्यो। यो चाहिँ आधी आधी बाँड्नुहुन्थ्यो बाहरूले। निकै नै दुःख गरेर बेसरी धान फैलाउनुहुन्थ्यो यहाँ चाहिँ। अनि बाबा मम्मी अङ्कलहरू सबैले राति राति धान बोकेर पोखरा जानुहुन्थ्यो गाइज। त्यस्तो दुःखको दिनहरू पनि कटाउनु भयो गाइज। अहिले त हामीले के को दुःख छ र गाइज, बजारमै बसिएको छ, खाइएको छ होइन गाइज। यस्तै छ, हेर्दै जानु होला। अनि गाइज हाम्रो चाहिँ यहाँ माथि चाहिँ भैरको थान छ है गाइज। हामीले यहाँ कति कति महिनामा लगभग पूजा गरिन्छ अङ्कल? यहाँ चाहिँ हामीले लगभग वर्षमा एकचोटि पूजा गरिन्छ है गाइज। अस्तिको शनिबार पनि यहाँ पूजा गरेर गइएको गाइज। यी हाम्रो खरबारी हेर्न सक्नुहुनेछ, यस्तो छ है, निकै नै सुन्दर छ खरबारी। हेर्नुहोस् गाइज, यस्तो पो हो गाइज। गाइज फाइनल्ली म चाहिँ 1.5 घन्टाको समयपछि म जन्मेको मेरो घर आएको छु गाइज। हेर्न सक्नुहुनेछ यी गाइज, अति नै सुन्दर छ मेरो घर। बालापनको निकै याद आउँछ गाइज यहाँ आएपछि मलाई। घर जानै मन लाग्दैन गाइज, के गर्ने, तर यहाँ बस्ने खाने सुविधा छैन अहिले। घर केही पनि भएको छैन गाइज। एकचोटि रातो माटोले सर्लक्क लिपेपछि सबै ठिक हुन्छ गाइज। हेर्नुहोस् यो बारीहरू खेतहरू। यो चाहिँ हाम्रो ठुलो हजुरबाको घर हो गाइज, यतापट्टिको। अहिले म हजुरहरूले यहाँ के के चेन्ज भएको छ म हजुरहरूलाई एकछिन आराम गरेर सबै देखाउँछु है गाइज। एकछिन धैर्य गर्नुहोस्, अहिले म फेरि ब्याक हुनेछु गाइज। पहिला चाहिँ यहाँ हजुरबाहरूले बाआमाले छोडेको 12 वर्ष भइसकेको थियो। यहाँ चाहिँ निकै झाडी थियो गाइज, यहाँ मान्छे आउनै नसक्ने स्थिति थियो गाइज। अहिले चाहिँ हेर्नुहोस् है, हामीले सर्लक्क फाडेर अहिले यस्तो गराएको छौँ। माथि पनि सर्लक्क यी सबै खेतहरू देख्न सकिन्छ। अनि गाइज हामीले चाहिँ यहाँ के के लगाएको छौँ भन्दाखेरि हेर्न सक्नुहुनेछ। यहाँ हामीले यसरी साग लगाइएको छ होइन, सागहरू लगाइएको छ, घुराम्रा लगाइएको छ, यहाँ देख्न सक्नुहुनेछ, करेला लगाइएको छ, मकै पनि छरेको छौँ गाइज। हेरौँ के हुन्छ अब, कस्तो मकैले कस्तो दिन्छ हामीलाई हेरौँ। अनि यहाँ फर्सी लगाइएको छ, बोडी छरेको छ गाइज। थाक्रा पनि हामीले लाउन सुरु गरिसक्यो है गाइज। थाक्रा सर्लक्क लगाइदिएका छौँ। अनि तपाईँको यहाँ फर्सी हेर्न सक्नुहुनेछ, सबै राम्रो राम्रो भएको छन् गाइज। मान्छेले मनमा लिनुपर्छ गाइज, मनमा लियो भने सबै काम सक्सेस हुन्छ गाइज। मनमा लिएर काम गर्नुहोस्, हरेक किसिमको कामहरू सक्सेस हुन्छ गाइज। हेर्नुहोस् पहिला यहाँ आइसक्ने छैन, यहाँ सबै सिस्नो गाछ पातीको गाछ कति थियो गाइज। ए अङ्कल र म भएर यो खनेको हो गाइज। हेर्नुहोस् हजुरहरूले पनि मनमा लिएर काम गर्नुहोस् गाइज, सबै कुरा सक्सेस हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले सर्लक्कै सबै थाक्राहरू लगाइएछ। यहाँ चाहिँ यसो खुर्सानीहरू लगाइएको छ। हेर्नुहोस् घामले अलि टल्किएर देख्नु भएको छैन होला, के गर्ने गाइज, यस्तै हो, मोबाइलबाट खिचेको छु। हेर्नुहोस् खुर्सानीहरू। हजुरहरूले थाहा छैन भने गाइज, पाती चाहिँ खुर्सानीले एकदम मोल हुन्छ है गाइज। पातीको जरा जरामा चाहिँ के अरे खुर्सानीको जरा जरामा चाहिँ पाती राखिदिनुहोस् गाइज, कमिलाहरू किरा फट्याङ्ग्राहरू आउँदैन है त्यसको गन्धले, त्यसैले खुर्सानी राम्रो हुनसक्छ गाइज। अनि हामीले चाहिँ यहाँ यो चाहिँ हामीले खरबुजा जमाएका छौँ। यो खरबुजा पनि निकै राम्रो भएको छ। अब यसलाई पनि सार्ने बेला भएको छ। 2-3 दिनमा आएर हामीले चाहिँ यो सार्ने प्लान छ हाम्रो। अनि गाइज हामीले काँक्रा जमाएका थियौँ। काँक्रा चाहिँ अहिले जमाएका थियौँ, ऊ त्यहाँ तल जमाएका थियौँ काँक्रा। अहिले चाहिँ यहाँ लाएर यसरी लगाएका छौँ के अरे। अहिलेसम्म यो राम्रै भएको छ। यही काँक्रा आज अस्ति लगाएको के भयो कसो भयो भनेर हेर्न आएको गाइज। यी करेला पनि छ अलिअलि, हिरम्ला पनि छ गाइज। यी घामले साह्रै नै नराम्रो देखियो होला गाइज, गाह्रो नमान्नु, के गर्ने, यस्तै छ जिन्दगी गरिबको। यो चाहिँ के अरे अङ्कल, यो हामीले जमाएको
यो सिलम।
यो चाहिँ यहाँ हामीले सिलम पनि लगाएको छौँ है गाइज। हेर्नु सर्लक्क यो सबै फाडेर सर्लक्क उस गरेको छौँ।
वाटरमेलन। ऊ त्यो तलको झाडी थियो होइन।
ऊ तल हेर्नु कस्तो झाडी थियो, यहाँ पनि त्यस्तै थियो, मान्छे आउनै सक्थेनन् गाइज, मान्छे घरभित्र पस्नै सक्थेन, त्यस्तो झाडी थियो गाइज। अहिले हामीले यस्तो बनाएका छौँ, हेर्नुहोस् घर हेर्नुहोस्। अनि हामीले चाहिँ तल चाहिँ के लगाएका छौँ भने हजुरहरूले हेर्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ हामीले बारुला खाइएको छ, यो के गर्ने भोक लाग्यो, अब बारुला कुरेर खाइएको छ। मिठो हुन्छ गाइज, के गर्ने खानै पर्यो, पेट पाल्नै पर्यो। चाउमिन मोमो खाऊँ भने अब पैसा छैन गाइज, के गर्ने। हजुरहरू पनि खानुहुन्छ भने कमेन्ट गर्नु है गाइज, होम डेलिभरीको सुविधा छ गाइज। गाइज हेर्नु त यहाँ खेतहरू कस्तो थियो पहिला, हामीले सबै कति दुःख गरेर मिहिनेत गरेर एक महिनाको इन्कममा हामीले यस्तो गर्न सक्यौँ। हजुरहरूले पनि कुनै काम गर्नु छ भने मनबाट नै लिएर गर्नुहोस् गाइज, अवश्य पनि एक न एक दिन सक्सेस हुनेछ गाइज। हेर्नुहोस् यहाँ चाहिँ नारायणी फलेको छ गाइज। हामीले चाहिँ तल के के लगाइएको छ भने अघि देखाउन लागेको, मेमोरी कार्ड फुल भएर मैले देखाउन पाइनँ। अहिले चाहिँ अलिअलि डिलिट गरेर मैले हजुरहरूलाई देखाउने कोसिसमा छु, हेर्नुहोस् होला, हेर्नु होला है त। ल गाइज हेर्नुहोस् यहाँ हाम्रो लिची पनि छ है गाइज, लिची पनि फलेको छ गाइज। तर के गर्ने, यो लिची फल्न त फलेको गाइज, तर झर्ने के यसलाई के गर्नुपर्छ हजुरहरूलाई थाहा छ भने यसो कमेन्टमा भनिदिनुहोस् है गाइज। अनि हामीले चाहिँ यहाँ मकै अनि 15 किलो अदुवा लगाइएको छ गाइज। अब हेरौँ कस्तो हुन्छ, अहिलेसम्म राम्रै भएको छ के अरे गाइज। यहाँ बेलौची सुन्तला कति थियो गाइज, कति मिठो हुन्थ्यो, अहिले देख्न पाइन्न, खान पाइन्न, के गर्ने। उहाँ निउवाको रुख हुन्थ्यो। हाम्रो टोइलेट चाहिँ गाइज यता थियो है, उहाँको चाहिँ हाम्रो टोइलेट हो गाइज। टोइलेट चाहिँ निकै टाढा थियो, राति टोइलेट गर्नको लागि चाहिँ यहाँ आउनु पर्थ्यो गाइज। अहिले चाहिँ यसरी हामीले यहाँ यसरी बार बारिएको छ। तर गाइज मेरो बालापनको यादमा चाहिँ गाइज टोइलेट त्यति टाढा भएकोले म सानो सानो थिएँ गाइज। अब केटाकेटी मान्छे राति पिसाब लागेको बेला अब यहीँ बाँध्नुबाट मुत्थेँ मैले गाइज। हजुरहरूलाई भनेको गाह्रो नमान्नु होला गाइज, यहीँ बाँध्नुबाट चुर्र चुर्काइदिने, यस्तै त्यो जिन्दगी गाउँले, के गर्ने, टाढा छ टोइलेट जान सकिन्न, यस्तै हो जिन्दगी गाइज। गाइज हजुरहरूले त्यहाँ पारी देख्न सक्नुहुन्छ गाइज, त्यो अहिले जङ्गल छ नि, त्यो सबै खेत थियो गाइज पहिला, त्यो सेन्चुरीको वन भनिन्थ्यो, त्यहाँ सबै खेतहरू थियो। अहिले मान्छे नभएको सबै रुखहरू पलाएर झारी भएको छ गाइज, हेर्न सक्नुहुन्छ। यी यस्तो बजार पनि थोरै देखिएको छ, गाह्रो छ गाइज। अहिले चाहिँ म यहाँ टिनमाथि आएर, हाम्रो छतमा हो यो छत भनिन्छ यसलाई, टिनमाथि आएर तपाईँलाई प्रसारण गरेको छु। गाइज यता माथि चाहिँ यस्तो छ, यहाँबाट तल खस्यो भने म बाँच्दिनँ होला सायद। हेर्नुहोस् यस्तो छ, गाह्रो छ त गाइज गाउँले जिन्दगी। बुबा आमाहरूले कसरी बिताउनु भयो होला, मलाई चाहिँ सोद्धा अचम्मै लाग्छ। यत्रो बाटो जङ्गल जाने आउने, के अरे यत्रो बाटो बजार जाने आउने गरेर आफ्नो जीविका चलाउनु भयो। यस्तै छ। ऊ सुन्तलाको रुख देख्न सक्नुभएको छ मरेर, ऊ त्यहाँ सुन्तला कति ठुलो रुख थियो, सबै मरेको गाइज। अब के गर्ने गाइज, यस्तै छ जिन्दगी। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो माइलाबाको घर हो। माइलाबाको घर चाहिँ सबै यो खामा कुहिएर सबै यो अगाडिको यो टिनहरू तल झरेको छ। यसलाई पनि मर्मत गर्यो भने बन्न टाइम लाग्दैन गाइज। हेर्नुहोस् यहाँ सबै झाडी थियो गाइज, यहाँ गोठ थियो, गोठ भत्केको छ हाम्रो।
ल गाइज, म एकछिनमा तल गएर भेट्छु है। भ्लग पनि लामो भयो, अब चाहिँ म अन्त्य अन्त्यमा आएको छु। गाइज, हामीले चाहिँ यहाँ जहिले पनि घर आउने बित्तिकै यसरी आगो लगाइन्छ गाइज, किनभने यो आगो लगायो भने यो धुवाहरूले घर बलियो गर्छ भन्ने बुबा आमाको पहिल्यैबाट चलिआएको कुरा थियो के अरे। त्यसैले हामीले आउने बित्तिकै यहाँ यसरी आगो बालिन्छ। गाइज, मलाई बल्ल बल्ल झ्याउला, म एकछिन नाच्छु है त गाइज। गाइज, हजुरहरूलाई म मेरो बालपनको कुरा सेयर गर्न मन लाग्यो एउटा चाहिँ मैले यो कहिल्यै बिर्सिनँ गाइज। अब हामी त अब पढ्ने भनेको होइन, सानोमै बजार झरियो गाइज होइन। स्कुलमा अब पढ्ने व्यवस्था थिएन, स्कुलहरू पनि थिएन, पढ्न टाढा टाढा जानु पर्थ्यो। त्यसैले अब हाम्रो पढ्ने उमेर भएपछि नै हामी बजार झरियो गाइज। अनि हामी बजार झरेपछि अब स्कुलमा भर्ना गरियो। अब हामी स्कुलको शुक्रबारको दिन चाहिँ हामी साह्रै खुसी हुन्थ्यौँ कि गाइज, किनभने हामी चाहिँ शुक्रबारको दिन स्कुल छुट्टी हुने बित्तिकै झोला फ्यालेर कपडा खोलेर गाउँ खोला खोलै कट्टु लाएर गाउँ भाग्दै आइन्थ्यो कि गाइज। त्यस्तो थियो जमाना गाइज। अहिले त्यो पल सम्झिँदा साह्रै खुसी लाग्छ। अनि त्यो शुक्रबार बेलुका बस्यो, शनिबार पनि दिनभरि आमा बासित बस्यो, अनि बेलुका नि बस्यो। अनि आइतबार फेरि बिहान नै स्कुल भेटाउन चाहिँ हामी गइन्थ्यो कि गाइज। त्यसरी आउने जाने गरिन्थ्यो गाइज। तर अहिले कोही हुनुहुन्न बा आमा पनि। हाम्रो गाउँमा चाहिँ 5वटा मात्रै घर छ है गाइज। 5वटा भए पनि एकदम रमाइलो हुन्थ्यो गाइज। एउटा यहाँ माथि माइला बाको घर छ, अनि यो तल हाम्रो घर भयो, अनि यता चाहिँ के अरे ठुलो बाको घर भयो, यो तिनवटा भयो। अनि ऊ त्यहाँ माथि चाहिँ गाइज उसको के अरे त्यो माथिको घर कसको अरे अङ्कल? डाँडाको दाइ भनिन्छ के अरे हामीले, अङ्कल पर्नेको हो। उहाँले पनि छोडेर जानुभयो, त्यहाँ छ। अनि एउटा चाहिँ यो सिमले खोला पारी छ है गाइज, बैरी माइलाको घर भनिन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ सिमले खोला पारी छ। 5वटा मात्रै घर थियो, 5वटा घर भए पनि एकदम रमाइलो हुन्थ्यो गाइज। के गर्ने, यस्तै छ, गाह्रो छ गाइज। के गर्ने गाइज, आफूसँग बाइक स्कुटर केही छैन, यसरी हिँडेर भिडियो बनाउनु पर्छ, पसिना पनि आएको छ। के गर्ने, बाइक स्कुटर चलाउन मन त लाग्छ, तर के गर्ने, घरको समस्या बुझ्नु पर्यो गाइज। मैले कतिपय घरमा देखेको छु क्या गाइज, आफ्नो बुबा आमासित झगडा गरेको केटाकेटीले बाइक स्कुटरको लागि। त्यस्तो नगर्नुहोस् प्लिज गाइज। कसको बुबा आमालाई रहर हुँदैन र गाइज बाइक स्कुटर किनिदिने? सबैको रहर हुन्छ नि गाइज। तर के गर्ने, आफ्नो समस्या बुझ्नु पर्यो, घरको स्थिति बुझ्नु पर्यो, आर्थिक स्थिति कस्तो छ घरको त्यो हेर्नु पर्यो गाइज। अनि बल्ल कुरा गर्नुहोस्। फेरि हजुरहरूले नयाँ नयाँ आहा खुब बोलेछ भनेर कुरा काट्नु भयो होला गाइज। आफूले मनमा लागेको कुरा भनेको हो, गाह्रो नमान्नु होला। मबाट यदि केही भुल कमजोर भयो भने माफी माग्दै आजको यो भ्लगबाट बिदाई हुन चाहन्छु। हस्त, धन्यवाद। जाँदा जाँदै के भन्न चाहन्छु भने कोरोनाको महामारी एकदम फैलिएको छ बिगबिगती। बिना काममा घरबाट बाहिर ननिस्किनु होला। यदि इमर्जेन्सी निस्किनु परेमा सेनिटाइजर र मास्कको प्रयोग गरेर निस्किनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।